पक्रिनु।
दिव्य वचनहरू सुनाउनु पर्यो भनेर भन्नु नमिलेको। तिमी पनि यता जाऊ, उता जाऊ, उता जाऊ, यता जाऊ, अप्ठ्यारो भन्नु लागिसक्यो मलाई यहाँ। मै मात्र यता हुनु क्या।
होइन नि, त्यहीँ बोक्नु बोक्नु
ल तयारी हो, पर्दैन त्यो,
बोक्नु बोक्नु
पर्दैन।
बोक्नु सक्दिनँ म, बोक्नु सक्दिनँ।
वहीँ होस् न यार, त्यहीँबाट बोक्नु न।
ल सबैजना सुन्नु है, ए साथी हो, सबैले ध्यान दिएर सुन्नु। माइक छ है कि छ? सबैले ल्याउँ है, त्यो होइन अर्को यस्तो लाउडका लागि आर्थिक सहयोग गरेर जुन एउटा हामीले मायाको चिनो जस्तो तपाईँले यति सहयोग गर्नुभयो भन्ने किसिमले एउटा स्मरणका लागि एउटा धन्यवाद पत्र, सम्मान पत्र वितरण गऱ्यौँ र दिदीलाई धन्यवाद छ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि।
र सबैजना जो जतिले चाहिँ नि हामीलाई सुर्तीमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि साह्रो बोल्नुपर्छ होला जस्तो लाग्छ, बोल्न त होइन, सबैले सुनेको छैन।
हो, अलिक साह्रो।
त्यसले गर्दाखेरि जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा, नैतिक रूपमा, श्रम गरेर विभिन्न किसिमको चाहिँ नि होइन समर्थन गरिराख्नु भएको छ, तपाईँहरू सबैजना संसारैभरिबाट हेरिरहनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो एउटा ठुलो काम हामीले गर्दैछौँ। अब त्यहाँनिर त्यो यो युएसए कता कता बस्ने मान्छेहरूको कारणले गर्दा अलिकति भएछ। अब त्यो तार घेराको लगाएर अब त्यहाँ हामीले सबै झन्डै उनै गरिसक्यौँ है, त्यो चिज हो। अब उहाँहरू आएपछि त्यो हाम्रो सुरु हुन्छ र मलाई लाग्छ अब यो आउँदोतिर होइन, हामी आउँदो हिउँदमा चाहिँ मलाई लाग्छ है, अब फेरि मलाई लागेको कुरा सबथोक हुन्छ भन्ने पनि छैन, तर संयोगवश कहिलेकाहीँ हुन्छ पनि। र यो आउँदो हिउँदमा चाहिँ हामी साल्पा सिलिचुङ जान्छौँ र त्यहाँको पानी, माटो र ढुङ्गा लिएर शिलान्यास गर्छौँ र त्यहाँबाट हाम्रो निर्माण कार्य बिस्तारै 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 सुरु हुँदै जान्छ र त्यस पछाडि अझै धेरै सहयोगको ओहिरो भन्नुपर्छ होला होइन, हुन्छ भन्ने छ। हामी जे बोल्छौँ त्यो गर्छौँ होइन, नगर्ने कुरा बोल्नु पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ नि हामीले चाहिँ नि सम्भव बनाइराखेको छ र यहाँहरू सबैजना जो जति जोडिनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ अब यो हाम्रो श्रमदानको कुरा छ। श्रमदान अत्यन्तै ठुलो अभियान हो। श्रमदान हामी शनिबार शनिबार विशेष गरी गर्थ्यौँ पहिला, अहिले शनिबार कुरिराख्नुपर्ने, श्रमबार कुरिराख्नुपर्ने आवश्यकतै रहेन। अहिले हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार पनि के अरे सातै दिन पनि श्रमदान भइपरि आउँदाखेरि गरिराखेका छौँ। सबै श्रमदाता जीवहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो श्रमदान त्यसै चलेको छैन होइन। सबैभन्दा पहिला चाहिँ श्रमदान कसरी हुन्छ भन्दाखेरि देशको मायाले मात्रै श्रमदान हुन्छ। तपाईँलाई देशको माया लाग्दैन भने श्रमदान हुँदैन होइन।
एक मिनट पक्रिनु।
देशको माया छ कि छैन हाम्रो मनमा, हाम्रो छातीमा भन्ने कुराले श्रमदान हुन्छ हुँदैन, श्रमदाता हो कि होइन भन्ने कुराको निर्णय गर्छ होइन। अब देशको माया लाग्ने मान्छेहरू श्रमदानमा आउँछन्। अब देशको माया लाग्ने मान्छेहरू यहीँ धरानमै मात्रै, नेपालमै मात्रै छैन, विदेशमा पनि हुनुहुन्छ त पुरै होइन। विदेशमा, देश विदेश संसारैभरि देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ है। त्यसले गर्दाखेरि ती विदेशमा रहनुहुनेहरूले विशेष गरी हामीलाई आर्थिक सहयोगहरू गरिराख्नुहुन्छ। युकेमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा, संसारैभरि उहाँहरू हुनुहुन्छ। श्रमदानलाई माया गर्ने मान्छे, श्रमदातालाई माया गर्ने मान्छेले हामीलाई होइन तपाईँको चाहिँ नि आर्थिक सहयोगहरू गर्दै आइराख्नु भएको छ। अहिलेदेखि होइन, तपाईँको चाहिँ नि यो अब हामीले जहिलेदेखि सुरु गऱ्यौँ तहिलेदेखि नै सुरु भएको छ। र ती आर्थिक सहयोगहरूले चाहिँ नि हामीले होइन हाम्रा श्रमदाताको भोक प्यास होइन, भन्नुको मतलब जाँदाखेरि खाजा पानी खानु पर्यो है, अब ती कुराहरू पानी किन्ने, खाजा खुवाउने, खाना खुवाउनेदेखि लिएर यी कुराहरूमा चाहिँ म्यानेज भइराखेको छ। र सबैजना जो जतिले चाहिँ विभिन्न खालका भूमिकामा काम गरिराख्नु भएको छ, कोही औजारको क्षेत्रमा होला, कोही चाहिँ नि होइन पाइपको क्षेत्रमा, कोही के को क्षेत्रमा, कोही भान्साको क्षेत्रमा, कोही खाजाको क्षेत्रमा विभिन्न किसिमले चाहिँ सहयोग गरिराख्नु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु।
र अहिले चाहिँ जुन एक खालको यो अहिलेको आजको कुरामा चाहिँ के अरे हाम्रो एकछिन न आसमा भन्ने बहिनी, उहाँ आसमा भनेर चिन्छु म, आसमै होला नाम। एनिवेज, आसमा भन्ने हाम्रो श्रमदाता, अत्यन्तै सक्रिय श्रमदाता बहिनी हुनुहुन्छ। उहाँले चाहिँ हाम्रा श्रमदाताहरू मध्येका केही, अब यति मात्रै होइन, मध्येका केही जसले चाहिँ यो नारायण चोकको तपाईँको छैन नारायण चोकदेखि स्वस्तिका चोकसम्मको ड्रेन निर्माणका लागि दिनदिनै, दिनभरि, राति पनि होइन, विशेष गरी सिमेन्ट मुछ्ने, के के गर्ने, त्यो के के चलाउने खालका जुन श्रम गर्नुभयो, मिस्त्रीजन्य श्रम भन्छु म चाहिँ त्यसलाई अलिकति होइन। अब यसो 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 गरेर नाच्दै यसो यसो गर्नु त खास त्यस्तो गाह्रो थिएन होइन, तर त्यो पनि गाह्रै थियो है। फेरि श्रमदाताहरूलाई त्यो नाच्दै गर्ने, त्यो नाच्नु पनि गाह्रै हो नि, गाह्रो त होइन। उहाँहरूलाई भन्दा पनि त्यहाँनिर चाहिँ मैले बुझेको जाली बटार्ने होइन, त्यो के के जति कसकास गर्ने भन्ने कुरामा चाहिँ श्रम गर्नुहुने, श्रमदान गर्नुहुने कोही अब यहाँ मिस्त्रीहरू पनि हुनुहुन्छ, कोही अब सहमिस्त्री हुनुहुन्छ होला, म त लेबर परिहालेँ होइन। तपाईँहरूलाई चाहिँ नि सहयोग गर्नुभएको रहेछ कसले? बहिनी एन्जेला राई, एन्जेला राई र राज गुरुङ दाईले कतिजनालाई गर्नुभयो?
एन्जेला राई, राजगुरुङ दाई, राजगुरुङ दाई। 10जनालाई होला यहाँ।
10 जनालाई 5,000को दरले गर्नुभयो क्या हो?
हजुर हजुर।
50,000 चाहिँ सहयोग गर्नुभएको रहेछ। दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब एकछिन एकछिन एभरेस्ट पनि चढ्नु भएको रहेछ हाम्रो एन्जेलाजीले, हार्दिक बधाई छ, धन्यवाद छ होइन। सानोतिनोको आँटले त्यो गर्न सकिँदैन। अब हामीले थुप्रै श्रम गरिराखेका छौँ, गरिरहनुपर्छ है। सबैलाई हार्दिक सम्मान छ मेरो है, हार्दिक धन्यवाद छ। हामी तपाईँले काम गरेकै कारणले मान्छेले मन पनि पराइरहेको छ, फेरि काम गरेकै कारणले मान्छेले मन नपराइराखेको पनि छ
यो छ।
होइन। हरेक कुराको गुड एन्ड ब्याड, हरेक कुराको दाहिने र देब्रे, हरेक कुराको पोजिटिभ एन्ड नेगेटिभ पाटोहरू हुन्छ है। काम गरेकै कारणले कतिले चाहिँ विदेशबाट पनि सम्झेर पैसै पठाइदिने, खदा लगाइदिनु है त्यहाँ मेरो तर्फबाट भन्ने, कतिले चाहिँ काम गरेकै कारणले फेरि तपाईँलाई होइन मलाई काम गर्ने भनेर पनि भनेको छ होइन। हा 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 गरौँ न है। सत्य र असत्य, असल र खराब, कालो र सेतो, दिन र रात, यी कुराहरू अनन्तकालदेखि होइन चलिराखेको छ, अनन्तकालसम्म चलिरहन्छ। तपाईँ कुन कित्तामा उभिने हो भन्ने मात्रै फरक हो होइन। तपाईँ निर्माणको कित्तामा उभिने कि तोडफोडको कित्तामा उभिने होइन। तपाईँको हातले निर्माण गर्न सक्छ, साथै विनाश पनि गर्न सक्छ है। अत्र अत्र ढुङ्गा बोक्नुहुन्छ हाम्रा उदयजी, उहाँ उदयजी देखाइदिनुहोस् है। र मैले दुईजनालाई चाहिँ मैले आज सम्मान गर्न चाहेँ शब्दले, अघि खदाले त गरिसकेँ, उता हाम्रो राजेश सर अत्र अत्र ढुङ्गा हाट बोक्नु। अब त्यत्रो त्यत्रो ढुङ्गा बोक्नेले तोडफोड गर्यो भने तोडफोड कत्रो गर्ला फेरि होइन। त्यत्रो लुरेले पनि तोडफोड गरिरहेको देख्छु नि म। अत्रो भैँसी जत्रो ढुङ्गा उचाल्नेले तोडफोड गर्यो भने के हुन्छ? भन्नुको मतलब उहाँको त्यो तागतलाई, तपाईँको बललाई, तपाईँको क्षमतालाई धरान निर्माणमा, देश निर्माणमा तपाईँहरूले लगाउनु भएको छ। तपाईँहरूलाई हार्दिक सलाम छ। जोडदार पर्दैन, जोरदार ताली पर्दैन, टाइम मात्रै पास हुन्छ बिचमा है। सुन्नु है, त्यसले गर्दाखेरि हामी निर्माणको पक्षमा छौँ, रचनाको पक्षमा छौँ, सुसंस्कृतिको पक्षमा छौँ, विकृतिको पक्षमा छैनौँ, विनाशको पक्षमा छैनौँ है। त्यसले गर्दाखेरि त्यो कित्तामा उभिएका मान्छेहरू हामी श्रद्धा गर्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान छ है। तपाईँहरूलाई मैले केही पनि दिन सक्दिनँ, सिर्फ शब्दले सम्मान गर्न चाहन्छु, शब्दले सम्मान गर्ने हो मैले होइन। तर तपाईँले गर्दै गरेको काम, तपाईँले चुहाएको पसिनाको नतिजा यति राम्रो फुल्छ, यति राम्रो फल्छ, फलिराखेको छ अहिले नै पनि, अझै योभन्दा पछि अझै धेरै फल्छ। कुनै पनि काम होइन, तपाईँको चाहिँ हामीले राम्रो सकारात्मक काम गरेको नतिजा अहिलेको अहिले नदेखिन सक्छ, होइन, अहिलेको अहिले नदेखिन सक्छ, तर त्यसको नतिजा चाहिँ आउँदो 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 50 वर्ष पछाडि, 100 वर्ष पछाडि देखिन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले गरिराख्नु भएको श्रमदान होइन प्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र सधैँभरि यसरी नै जुटिरहौँ, तपाईँ हामी सधैँभरि यसरी नै जुटिरहौँ है। हामी विनाशमा, तोडफोडमा, झगडामा, काटमारमा, ढुङ्गा हान्ना हानमा, टाउको फोडाफोडमा विश्वास गर्दैनौँ। हामी निर्माणमा विश्वास गर्छौँ, हामी लाम लागेर ढुङ्गा बोक्नमा विश्वास गर्छौँ, होइन। हामी भत्किएका हाम्रा सडकहरू निर्माण गर्नका लागि, भत्किएका हाम्रो देश निर्माण गर्नका लागि विश्वास गर्छौँ, त्यसतर्फ जान्छौँ। मैले बारम्बार भन्ने गरेको कुरा, मौरी हौ हामी झिँगाको सङ्गत गर्नु हुँदैन। संसारमा झिँगा पनि छ, मौरी पनि छ, होइन। चोइस is yours, तपाईँ झिँगा बन्ने कि मौरी बन्ने? म सम्पूर्ण तपाईँको चाहिँ मिडियाबाट भन्न चाहन्छु, आज तपाईँ के बन्ने, कुन बाटो हिँड्ने? मैले भने त खराब र असल, उज्यालो र अँध्यारो छ, यो थुप्रो छ, अनन्तकालदेखि छ, होइन। अब तपाईँ कहाँ हिँड्ने, के हिँड्ने, कस्तो ठाउँमा हिँड्ने, के बोल्ने तपाईँ भन्ने कुरा तपाईँकै आफ्नो चोइसको कुरा हो। हामी यो देशलाई बनाउनका लागि आएको मान्छे हो है, बनाएर छाड्छौँ, जसरी हुन्छ बनाएरै छाड्छौँ, जसरी हुन्छ ए गर्जिनु पर्यो नि, जसरी हुन्छ अनि अनि त्यतिकै हुन्छ। हावामा बानाबाजी गर्ने भने त धेरै थियो नि त बानाबाजी। ए पानी पर्यो, घाम लाग्यो, ए कस्तो घाम लाग्यो, धुलो मैला हुँदैन हुँदैन थियो, तर भन्नु भएन। मैले यसो हेर्थेँ उदयजीलाई है, सिमेन्टीको भन्छु, आँखा पिर्लिक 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 गर्छ है, दाँत त फेरि सेतो रहेछ होइन, ए मान्छे नै रहेछ। भन्नुको मतलब त्यति साह्रो सिमेन्टमा धुलो भएर हिलो भएर काम गर्नुभयो उहाँले। यता हाम्रो राजेश दाईलाई हेर्छु त्यस्तै देख्छु क्या, सिमेन्टीको बोरा अलिक ठुलो खालको रहेछ भन्छु नि, अलि अल्गो रहेछ भन्छु कहाँको है। त्यति साह्रो हामी धुलो मैला भएर काम गऱ्यौँ, जसको नतिजा अहिले हेर्नु त धरानकै सबभन्दा ठुलो ड्रेन, धरानकै सबैभन्दा छिटो बनेको ड्रेन, त्यो ठेक्का लगाएको भए ठेकदारले सफा गर्दै गरेको उता है, त्यतैतिर पनि म छन् है त्यसो गर्ने साथीहरू। त्यहाँ यसो खन भाइ खन है, बिचरा एउटा भाइ खनेर आउँछ हो। हामी आयौँ बडाङबुडुङ बनाइ पठायौँ होइन। स्मरण गर्न चाहन्छु, पहिलो दिन त्यो पानी किन आएको भन्दाखेरि टेस्ट गरेको, यिनीहरू कतिको चाहिँ रहेछ भनेर प्रकृतिले टेस्ट गरेको क्या, अलिकति चलाइ पो दिनु पर्यो भनेर चाहिँ नि आयो बाढी है। यति ठुलो आयो त्यो दिन, त्यत्रो ठुलो आएको थिएन अहिलेसम्म है। त्यहाँको सडकको पानीले हाम्रो 3 जना श्रमदातालाई बगाएको, झन्डै रडमा झऱ्यो, छक्क पऱ्यो है। त्यो चाहिँ टेस्ट गरेको क्या, यिनीहरू कतिको रहेछ है भनेर है। त्यतिखेर ए यस्तो हुने रहेछ भनेर ए गरेको भए सक्थ्यो सक्थ्यो है। झरी होस् या पानी होस्, जबरजस्ती गरेको कारणले भयो। त्यो मनोबल श्रमदातामा हुनु जरुरी छ। यो त्यसै देश यो त्यसै बन्नेवाला छैन है, बन्नेवाला छैन है।
भर्खर आएको हो।
गणम गणम तपाईँको छैन, ढुङ्गा ढुङ्गा चपाउँदै हिँड्नुपर्छ, दाँत छ क्या रहेछ।
साथीले बस गर ल यता
भन्नुको मतलब सजिलो छैन है, गणम गणम ढुङ्गा चपाउँदै हिँड्नुपर्छ, त्यो पनि सेतो खालको। यसो गर्दाखेरि आगो बल कडा है, सजिलो छैन। काँडै काँडा छ, काँडै काँडा, काँडै काँडा, काँडै काँडा है। सोला पाँजा यता उता सबैतिर चारैतिर चारैतिर, तर पनि हामी अगाडि बढिरहेको छौँ। त्यसै देश बन्नेवाला छैन, त्यसै देश बन्छ, बन्दै बन्दैन। त्यसले गर्दाखेरि हामी सधैँभरि त्यो खालको कठोर श्रम गरिरहन्छौँ, श्रमदान गरिरहन्छौँ है। विश्व चकित भइसक्यो, एकचोटि त भयो, फेरि अर्कोचोटि तर मिल्दैन होला, फेरि आउँदैन बोलाउनु है। विश्वलाई चकित बनाएको हामीले है। सर्टिफिकेट छ नि मेरो सचिवालयमा, त्यो त्यसै प्राप्त गर्छ, गएर देखाओस् न त कसैले। तर भाषण गरेर त गरेको छैन, भाषण गरेर त राख्छ नि।
होइन, खोर्सानी खाएर, तर श्रमदान गरेर विश्व रेकर्ड राख्ने मान्छे हो त्यो छ। र अब भोलि सोमबार हामी कोका खोलाको हाम्रो पानीको नाला पुर्न जान्छौँ। 6 बजीको समयमा यहाँ भेट्छौँ विभिन्न सहर र के अरे ठाउँहरूमा, र त्यसपछि हामी जान्छौँ त्यहाँनिर हाम्रो त्यो पानीको नाला पुर्नुपर्नेछ। तर एयर लिकको समस्या हुने भन्ने पनि मैले बुझेँ। त्यो एयर लिकको समस्या चाहिँ के हो, फेरि एउटा गऱ्यो अर्को समस्या आउँछ क्या, पुरेपछि चाहिँ अब इनकेस पर केही भएर ऊ भयो भने होइन, डिस्कन्टिन्यू भएर चाहिँ फेरि आयो भने एयर भरेर त्यो एयर लिक पहिला त गर्दै आइन्थ्यो, त्यो के गर्ने भन्ने फेरि पिर आइरहेछ। तर केही छैन, हामी त्यसलाई पनि एडजस्ट गर्छौँ, पुर्नुपर्छ। र भोलि भयोभरको बेल्चा बोकेर जानुपर्छ, 1000वटा बेल्चा, 500वटा गैँती। तर कसले चलाउँछ होला नि, भोट त दाइले पनि चलाउँछ कि भोलि त्यो भनेको। र ल हाम्रो एकछिन ठिक छ, ए ओ ल ठिक छ, हो यस्तो पो छ, हो यस्तो पो छ। त्यसले गर्दाखेरि सुन्नु है, भोलि हामी 6 बजेको समयमा भेट्छौँ, जान्छौँ होइन। अब नाचगाना चाहिँ हुँदैन अब त्यहाँ होइन, यहाँ जस्तो सजिलो हुँदैन, हुँदैन त्यहाँ के को सजिलो छैन होइन, हुँदैन। ल त्यसले गर्दाखेरि हामी त्यहाँ जान्छौँ। अब त्यो पाखामा के गर्न नाच होइन। र भोलिको श्रमदान त्यो हुन्छ। र भोलिको श्रमदानको लागि खाना पनि उहाँहरूबाट नै स्पोन्सर हुने भन्ने आयो। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई रेडी हुनको लागि भन्न गर्न चाहन्छु। र अन्त्यमा अब श्रमदानको अभियानमा सबै मान्छेहरूलाई welcome छ। सबै मान्छेलाई welcome गर्दै गर्दा कोही मान्छेहरू खराब खराब नियतले पनि आउन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यदि त्यो खालको मान्छेहरू कोही आएछन् भने हामी श्रमदाता, नियमित श्रमदाता जो छ उसले होइन ती मान्छेहरूलाई अब रोक्नुपर्ने, सम्झाउनु पर्ने कुराहरू पनि हुनसक्छ। अहिले भर्खरै तपाईँको चाहिँ नि 16 नम्बरमा हामीले श्रमदान गर्दै गर्दा एउटा बालिकामाथि दुर्व्यवहार भयो भन्ने कुरा जुन सार्वजनिक भएको छ, त्यो व्यक्तिलाई हिजो नियन्त्रण गर्यो अरे भन्ने सुनेको छु। अब अहिले 12-11 बजी हुन्छ होला। अब ऊमाथि अनुसन्धान हुनुपर्छ, हुन्छ होइन, र दोषी पाइएको हदसम्म कडाभन्दा कडा कानुनी कारवाही हुन्छ है। किनभने कानुनी राज्य हो, न्यायिक तपाईँको छैन राज्य हो यो। न्याय नभएको, कानुन नभएको, जसले जे पाए त्यही गर्दा हुने भन्ने राज्य होइन। त्यसले गर्दाखेरि त्यो विषय पनि म यहाँनिर राख्न चाहन्छु र सबैजनालाई म भन्न चाहन्छु मिडिया मार्फत होइन, खराब नियत राखेर आउने व्यक्ति श्रमदाता हुँदै होइन। मैले मेरो भनाइ कहाँबाट सुरु गरेँ भन्दा श्रमदान भन्ने बित्तिकै देशको माया हो। देशको माया चाहिँ छैन अनि यस्तो भयो उस्तो भयो भन्दै आएको छ भने त्यसलाई हामी श्रमदाता भन्न सक्दै सक्दैन है। देशको माया हुनु पर्यो होइन, देशको माया हुनु पर्यो। श्रमदानमा श्रमदान गर्न आउने हो त्यहाँ होइन, यता त्यता कोही कसैले अब हजारौँ आउँछ, हजारौँमा एक दुईजना अब त्यस्तो नियतले कोही जासुसी गर्न आयो होला, कोही के गर्न आयो होला होइन। अब नआइज भन्न मिलेन, फेरि मास कन्ट्रिब्युसनको कुरा छ। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई म भन्न चाहन्छु त्यस्तो तरिकाले कोही नराम्रो नियत राखेर चाहिँ श्रमदानमा नआइदिनु होला है। त्यसले गर्दाखेरि चाहिँ नि अब यो खालको के के केहरूमा हामीलाई चाहिँ नि थोर बहुत डिस्टर्बेन्स भइरहन्छ होइन। अब के केन्द्रित गरेर जाउँ भनेको उता अब के के जति सुन्नुपर्छ होइन, अनि त्यो बेमौसमी गीत सुन्नु कि अब यता काम पो गर्नु कि भन्ने कुरामा। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, खराब नियतले कोही आएको छ आउनु हुँदैन, कोही आएको छ भने त्यस्ता मान्छेहरूलाई हाम्रा लिडर्सको ग्रुप छ, त्यसले सच्याउनु पर्ने, रोक्नु पर्ने होइन पनि हुनसक्छ, त्यो पनि हुनसक्छ र त्यो भूमिकामा पनि हामी रहन्छौँ। र प्रहरीको अनुसन्धानलाई होइन सहयोग गर्नुपर्छ, हामीले सबै तरिकाले चाहिँ सहयोग गर्नुपर्छ। र प्रहरीको अनुसन्धान कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह राखेर होइन त्यो खालको चाहिँ नि अनुसन्धान नहोस्, दोषी पाइएको हदसम्म होइन कारवाही हुनुपर्छ। यो कुरामा पनि म जोड दिन चाहन्छु र सबैजनालाई धन्यवाद दिँदै शुभ दिनको कामना छ। नमस्कार।